यहाँ दिएको छ the Karl Pearson coefficient of skewness भनेको तपाईँ यो के दिएको कार्ल पर्सन भनेपछि एसकेपी दिएको, एसकेपी कति दिएको छ यहाँ 0.5 दिएको छ भने मिन कति दिएको छ यहाँ 45 दिएको छ भने स्ट्यान्डर्ड डिभिएसन कति दिएको छ 15 दिएको छ भने हामीलाई क्वेसनमा के सोधिरहेको छ find the value of mode गरे, मोडको भ्यालु निकालो भनेको छ। तपाईँलाई सिम्पल छ। फर्स्टमा हामीले गिभनमा के के दिएको छ त सबैभन्दा पहिला त तपाईँले यहाँ चाहिँ है गिभनमा दिएको कुराहरू तपाईँले यहाँ लेखिदिनु होला। गिभनमा चाहिँ हामीले यो क्वेसनमा के दिएको छ भने सबैभन्दा पहिला एसकेपी दिएको छ। एसकेपी तपाईँले यहाँ 0.5 दिएको छ। एसकेपी भनेको मतलब कार्ल पर्सन कोफिसियन्टको स्क्युनेस कति दिएको छ 0.5 दिएको छ। हामीले यहाँ चाहिँ कति लेख्यो 0.5 लेख्यो। अर्को चाहिँ हामीले प्रश्नमा के दिएको छ यहाँ मिन दिएको छ 45। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ मिन दिएको छ हामी यहाँ कति 45 दिएको छ। त्यसै गरी अर्को चाहिँ हामीलाई प्रश्नमा के दिएको छ यहाँ चाहिँ यही अस्ति भर्खर 81 सालमा सोधेको प्रश्न हो। स्ट्यान्डर्ड डिभिएसन दिएको छ कति यहाँ 15 दिएको छ। स्ट्यान्डर्ड डिभिएसन चाहिँ हामी यहाँ कति दिएको छ भने 15 दिएको छ। र हामीलाई प्रश्नमा के सोधिरहेको छ यहाँ चाहिँ find the value of mode गरे, मोडको भ्यालु निकालो भनेको छ। सिम्पल छ है, तपाईँलाई यहाँ के पनि छैन मोडको भ्यालु, मोड बराबर वाट. अब हामीले कसरी निकाल्न सकिन्छ यहाँ तपाईँलाई कहाँबाट निकाल्न सकिन्छ त्यसो भए तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले दायाँ बायाँ के गरेर तपाईँ यहाँ कसको फर्मुला चाहिँ एसकेपी दिएको छ भनेपछि हामीले एसकेपीको फर्मुला युज गरेर हामीले के झिक्न सकिन्छ मोड झिक्न सकिन्छ। कसरी भने एसकेपी बराबर मिन माइनस मोड गर्नु होला अपरमा स्ट्यान्डर्ड डिभिएसन गर्नु। तपाईँ हेर्न सक्नुहुन्छ एसकेपी भनेको 0.5 दिएको छ, अगाडि 0.5 गर्नु होला होइन। मिन भनेको तपाईँले यहाँ 45 दिइरहेको छ, मोड हामीसँग छैन, स्ट्यान्डर्ड डिभिएसन कति दिएको तपाईँ यहाँ चाहिँ 15 दिएको छ। हेर कति सिम्पल हेर त। लङ क्वेसन बुझ्नु भएको छ भने तपाईँलाई सर्ट क्वेसन के पनि छैन, एकदम सिम्पल हुन्छ है त। यो यसलाई इन्टु गर्नु तपाईँलाई अब यहाँ चाहिँ 0.5 इन्टु तपाईँले 15 गर्नु होला। यो तपाईँ कति आउँछ यहाँ चाहिँ 7.5 आउँछ। अब यसले यसलाई इन्टु गर्दा यो 45 नै आउनुभयो। यो तपाईँको कति आयो यहाँ चाहिँ मोड आयो। मोड चाहिँ अगाडि गयो भने प्लस हुन्छ, यो चाहिँ उता गयो भने तपाईँ के हुन्छ माइनस हुन्छ है 7.5। अब तपाईँले यहाँ चाहिँ 45मा घटाइदिनु होला, यो कति आउँछ 37.5। यति गरेको तपाईँलाई कति मार्क्स पाउँछ भने 2 मार्क्स पाउँछ है त। यो अस्ति भर्खर इक्जाममा सोधेको प्रश्न हो, गाह्रो छैन है। तपाईँहरू म पहिला भनेको भन्छु, तपाईँले कार्ल पर्सनको बाउलीको पर्सेन्टाइल कोफिसियन्ट स्क्युनेसको भयो, तपाईँले 5 नम्बर समरीको भयो, तपाईँलाई मुभमेन्टको, यो सबैको लङ क्वेसन बुझ्नु भएको छ भने तपाईँलाई सर्ट क्वेसन सबै त्यसकै आधारमा हुन्छ, त्यसकै फर्मुलाको बेसमा हुने गर्छ। जस्तो कि अब यो त भयो 81मा सोधेको अस्ति भर्खर। अब अस्ति भर्खर जो जसले असारमा जाम असारको इक्जाम असारमा इक्जाम दिनुभएको थियो नि तपाईँले, हो त्यहाँ पनि तपाईँलाई यस्तो खाले क्वेसन आएको थियो असारमा दिएको इक्जाममा पनि है त। हेर तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पनि 2079को पार्सियल भनेको छ, असारमा भएको थियो exam. If Pearson coefficient of skewness भनेको मतलब एसकेपी 0.3 दिएको छ, जसको 0.5को साटो 0.3 दिएको छ एसकेपी। त्यसै गरी हामी यहाँ के दिएको छ मिन दिएको छ, मिन कति दिएको छ यहाँ 55 दिएको छ है। त्यसै तपाईँ यहाँ के दिएको छ अर्को चाहिँ मोड दिएको छ 50 दिएको छ, यहाँ मोड दिएको छ, यहाँ चाहिँ ठ्याक्कै उल्टो यहाँ चाहिँ मोड दिएको छ। यहाँ चाहिँ के छ क्यालकुलेट the standard deviation, यहाँ चाहिँ ठ्याक्कै स्ट्यान्डर्ड डिभिएसन। यो क्वेसनमा चाहिँ स्ट्यान्डर्ड डिभिएसन छ मोड निकाल भनेको छ। यसमा फेरि तपाईँलाई के दिएको छ भने यहाँ चाहिँ तपाईँलाई फेरि मोड दिएको छ, स्ट्यान्डर्ड डिभिएसन निकाल्न पठाएको छ। फर्मुला कुरा एउटै हो है त, एउटै। जस्तो कि एसकेपी भने तपाईँ यहाँ चाहिँ कति दिएको छ 0.5 दिएको छ, मिन भने तपाईँलाई यहाँ चाहिँ 55 दिएको छ, मोड भने तपाईँ यहाँ चाहिँ कति दिएको छ भने 50 दिएको छ, स्ट्यान्डर्ड डिभिएसन बराबर 1। यहाँ ठ्याक्कै उल्टो, यहाँ चाहिँ मोड सोधेको थियो, यहाँ चाहिँ मोड दिएको छ, स्ट्यान्डर्ड डिभिएसन सोधेको छ। फर्मुला त यही हो, दायाँ बायाँ के गर्ने पर्ने तपाईँ हेर्न सक्नुहुन्छ। यो सप्लिमेन्ट्री है त, यो ब्याकलाई आएको क्वेसन हो। अब तपाईँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँलाई के छ भने एसकेपी बराबर मिन माइनस तपाईँ यहाँ के गर्न सकिन्छ मोड अपन स्ट्यान्डर्ड डिभिएसन। यो कति दिएको तपाईँ यहाँ चाहिँ 0.3 दिएको छ, 0.3, मिन हामीसँग 55 दिएको छ, मोड 50 दिएको छ, स्ट्यान्डर्ड डिभिएसन हामीसँग छैन। 1 राखेर क्रस मल्टिप्लिकेसन गर्नु होला, यसले यता गर्दा यहाँ 0.3 स्ट्यान्डर्ड डिभिएसन आउँछ, यो 5 आउने भयो। स्ट्यान्डर्ड डिभिएसन बराबर 5 र 0.3 तपाईँले डिभाइड गरिदिनु होला होइन, कति आउँछ त ल 5 डिभाइड पोइन्ट 3ले डिभाइड गर्नु होला, ठ्याक्क कति आउँछ 16.67। अहिले कति सजिलो हेर त, यही 16.67 ठ्याक्कै एन्सर त्यसमा चाहिँ के पनि छैन, एकदम सिम्पल छ। तपाईँहरूले लङ क्वेसन बुझ्नु भएको छ भने सर्ट क्वेसन मजाले मिलिन्छ। ध्यानले कस्तो पढ्दै जानु त सबैको त्यही हुन्छ। अब तपाईँले गर्ने खाले चाहिँ म तपाईँलाई गरिदिनु, म सर भनिदिन्छु है। अब तपाईँ हेर्न सक्नुहुन्छ यो 2079को पास थियो, त्यही वर्ष फेरि अर्को असारमै फेरि अर्को क्वेसन पनि सोधिरहेछ, दुईवटा क्वेसन सोधिरहेछ असारमा चाहिँ। तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको लकीमा भर पर्छ, कहिले कहिले दुईवटा सोध्छ यो च्याप्टरबाट ल सर्ट क्वेसन, कहिले तिनवटा सोध्छ, कहिले दुईवटा सोध्छ, कहिले एउटा सोध्छ, त्यो तपाईँको लकमा भर पर्छ। 80 सालमा चाहिँ तिनवटा सोधेको थियो एउटै च्याप्टरबाट, त्यो म पछि कुरा गरौँला। फर्स्टमा तपाईँ हेर्न सक्नुहुन्छ यहाँ 2079को पार्ट थ्रीमा फेरि आयो अर्को the standard deviation of है, स्ट्यान्डर्ड डिभिएसन दिएको छ अफ मेसोकोटिक अनि है मेसोकोटिक डिस्ट्रिब्युसन is कति दिएको छ? 3। यो चाहिँ के दिएको भने स्ट्यान्डर्ड डिभिएसन दिएको हो। What must be the value of the fourth moment about the mean गरे। फोर्थ मुभमेन्ट भनेको मतलब तपाईँलाई म्यु फोर कति हुन्छ निकाल भनेको छ है त। यो पनि एकदम इम्पोर्टेन्ट छ, यो पनि इक्जाममा धेरै आइरहेको हुन्छ। अब तपाईँलाई के सोधेको छ भने तपाईँलाई फर्स्टमा त त्यो क्वेसनमा के दिइरहेको छ हामीलाई सबैभन्दा पहिला क्वेसनमा है त 2000 यो पनि तपाईँको 79को पार्ट सेटमा सोधेको प्रश्न हो, असारमा सोधेको प्रश्न हो। यो पनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ फर्स्टमा के दिइरहेको छ भने तपाईँलाई यहाँ चाहिँ स्ट्यान्डर्ड डिभिएसन दिएको छ है। र स्ट्यान्डर्ड डिभिएसन कति दिएको तपाईँ यहाँ चाहिँ 3 दिएको छ। तपाईँ यहाँ क्वेसनमा हेर्न सक्नुहुन्छ स्ट्यान्डर्ड डिभिएसन भने तपाईँले यहाँ चाहिँ 3 दिएको छ, 3 5 7 जति दिन सक्छ, एउटै हो जस्तो जे दिए पनि तपाईँले। अब तपाईँलाई मलाई भनेपछि स्ट्यान्डर्ड डिभिएसन भनेको मतलब के हो त तपाईँलाई थाहै छ। स्ट्यान्डर्ड डिभिएसन भनेको 3 छ भने है तपाईँलाई मैले भन्छु नि, अनि यो स्ट्यान्डर्ड डिभिएसन 3 छ भने यो तपाईँको के हो भने तपाईँलाई के एउटा कुरा बुझ्नु है, यो तपाईँको यो के अरे म्यु टू होइन, स्ट्यान्ड म्यु टू भनेको तपाईँ के हो त? म्यु टू भनेको त्यसो भए तपाईँको के रहेछ भने म्यु टू भनेको तपाईँलाई अनि मैले के भन्छ थाहा छ त, अस्ति नै तपाईँलाई भनिसकेको छु। यदि तपाईँलाई भेरिएन्स भनेको छ भने स्ट्यान्डर्ड स्क्वायर बराबर म्यु टू हो होइन त। त्यो भएपछि तपाईँ यो चाहिँ म्यु टू भनेको तपाईँको के छ भने म्यु टू भनेको तपाईँको चाहिँ स्ट्यान्डर्ड डिभिएसनको तपाईँले अनि कसरी राखिन्छ अरे यो सरी स्ट्यान्डर्ड डिभिएसन हो है राम्रोसँग, यो चाहिँ रुट थ्री जस्तो हुन्छ। किनकि तपाईँ भेरिएन्स भनेको म्यु टू हो भने स्ट्यान्डर्ड डिभिएसन भनेको के हो त? म्यु टूलाई हामीले रुटमा राखिन्छ, सरी अलिक उल्टो भएछ सरी। अनि त्यो मतलब तपाईँ स्ट्यान्डर्ड डिभिएसन भनेको तपाईँ के गर्छ त्यसो भए म्यु टूको यो यस्तो रुट राख्नु है त। यो स्ट्यान्डर्ड डिभिएसन भनेको त्यसो भए म्यु टूको स्क्वायर रहेछ, कसो मिस्टेक भयो त। त्यसपछि तपाईँ त्यस्तो भए अब हामीले यसलाई चाहिँ स्ट्यान्डर्ड डिभिएसन गर्दा के तपाईँको के हो है, यो तपाईँको कति छ तपाईँ यहाँ चाहिँ 3 छ स्ट्यान्डर्ड डिभिएसन, यो तपाईँ यहाँ 3को 3 राखिदिनु होला, यो म्यु टूको तपाईँ म्यु टूको रुटमै राख्नु होला। अब हामीले एसबिएस गर्दा के तपाईँ के हुन्छ भने यो चाहिँ तपाईँको 9 हुन्छ स्क्वायर गरेर, यो तपाईँको के हुन्छ स्क्वायरले रुट काटिदिन्छ, यो तपाईँको कति हुन्छ म्यु टू आउँछ। म्यु टूको भ्यालु कति आउँछ तपाईँको यहाँ 9 आउँछ। यसो बुझ्नु हामीसँग। भोलि तपाईँलाई यो यसको सर तपाईँलाई भोलि के स्ट्यान्डर्ड डिभिएसन तपाईँलाई 5 पनि भनिदिन सक्छ, कुरा एउटै हो, तपाईँलाई 7 पनि भन्न सक्छ, कुरा एउटै हो है त। यस्तो क्वेसन थुप्रै छ, अहिले पछि आउँछ, तपाईँलाई देखाइदिन्छु मैले, तपाईँले हेर्न सक्नुहुन्छ है यसरी। अब यति यो निकालेपछि हामीलाई सोधेको के हो त भने हामीलाई म्यु फोर निकाल भनेको छ बराबर, किनकि तपाईँले यहाँ क्वेसन हेर्न सक्नुहुन्छ ए what must be the value of the fourth moment, fourth moment भनेको मतलब म्यु फोर निकाल भन्छ। अब म्यु फोर कसरी निकाल्न सकिन्छ भने तपाईँले सिम्पल छ, त्यो नि केमा भनेको छ फेरि तपाईँलाई है, यहाँ चाहिँ कि त मेसोकोटिक भन्छ, कि त ल्याप्टोकोटिक भन्छ, कि प्लेटोकोटिक भन्छ। यहाँ के भन्छ है स्ट्यान्डर्ड डिभिएसन अफ यहाँ मेसोकोटिक भन्छ। अब मेसोकोटिक भनेको के हो भने तपाईँलाई थाहै छ है नि, यहाँ यस्तो लेखिदिने if the distribution है, डिस्ट्रिब्युसन यहाँ के छ is mesokurtic भनेको छ। मेसोकोटिक भनेको त तपाईँलाई थाहै छ, यो भनेको मतलब के हो भने यो भनेको मतलब तपाईँले ध्यान सुने, यो भनेको तपाईँ के छ बेटा टू बराबर है, यो मेसोकोटिक भनेको मतलब बराबर के हो 3 हो। ल्याप्टोकोटिक भनेको तपाईँलाई थाहा छ, ल्याप्टोकोटिक मतलब बेटा टू यसरी 3 हुन्छ। अब त्यहाँ किताबमा कि त मेसोकोटिक भन्छ, कि त ल्याप्टोकोटिक भन्छ, कि त प्लेटोकोटिक भन्छ, सबै एउटै हो। जस्ट के गर्न सक्नुहुन्छ यहाँ यो साइन चाहिँ मात्रै हुँदै अहिले त मेसोकोटिक भने तपाईँको बिचमा इक्वल टु भयो, ल्याप्टोकोटिक भने भए यतातिर साइन हुन्थ्यो, प्लेटोकोटिक भए यतातिर साइन हुन्थ्यो, त्यति मात्रै बुझ्नु पऱ्यो, गर्ने प्रोसेस सबै एउटै हो है त, जुन भने पनि। अब बेटा टू भनेको के हो त? बेटा टूको तपाईँलाई फर्मुला थाहै छ। बेटा टू भनेको म्यु टूको सरी म्यु फोरको अपन के हो अरे म्यु टूको यो के हो स्क्वायर हो, बराबर थ्रीको थ्री छ। हामीलाई सोधेको म्यु फोर हो, त्यही भएर यो म्यु फोरको तपाईँ यहाँ म्यु फोर नै राख्नु होला। म्यु टू हामीसँग कति आएको छ यहाँ तपाईँले देख्नु भएको छ, म्यु टू आएको हामीसँग 9 आएको छ है त। म्यु टू यहाँ 9को के गर्नु पर्छ तपाईँ म्यु टू भनेको 9 भयो, त्यसको स्क्वायरको यहाँ स्क्वायर गर्नु होला, थ्रीको थ्री भयो तपाईँको। त्यस्तै गरी तपाईँले हेर्न सक्नुहुन्छ म्यु फोरको म्यु फोर भयो, नाइनको स्क्वायर भनेको 81 भयो, यो थ्रीको थ्री भयो। यहाँ 1 राखेर क्रस मल्टिप्लिकेसन गर्नु होला। म्यु फोर भनेको तपाईँको कति आउँछ त 81 इन्टु तपाईँको 3 गर्नु होला, कति आउँछ यहाँ 243 एन्सर आउँछ है त। तपाईँ हेर्न सक्नुहुन्छ एन्सर पनि ठ्याक्कै यहाँ 243 एन्सर आएको छ है। एन्सर ठ्याक्कै यसरी हामीले गर्न सकिन्छ। भोलि तपाईँलाई मेसोकोटिकको साटो भोलि है मानव तपाईँलाई भोलि मेसोकोटिकको साटो भोलि तपाईँलाई प्लेटोकोटिक भनेर आए पनि कुरा त्यही हो। भोलि यदि तपाईँ यहाँ क्वेसनमा if the distribution है हामीसँग यसरी डिस्ट्रिब्युसन is प्लेटोकोटिक भनिदियो भने त यसरी प्लेटोकोटिक भनेर आइदिए पनि कुरा यही हो। प्लेटोकोटिक भनेर फेरि के गर्नुपर्छ बेटा टू बराबर ए बराबर होइन, फेरि यसरी चाहिँ साइन हुन्छ।
जस्ट साइन मात्रै चेन्ज हुने फेरि तपाईँले फेरि बेटा टू भनेको फेरि तपाईँलाई म्यु फोर नै राख्नुपर्ने हुन्छ, यो म्यु टूको स्क्वायर नै हुन्छ, साइन यसरी गर्नुहुन्छ, इक्वल टूको साटो यो साइन राख्नुपर्छ। त्यसरी फेरि म्यु फोरको तपाईँले म्यु फोर नै राख्नुपर्छ, यो तपाईँको नाइनको स्क्वायरै हुन्छ, यो तपाईँ थ्रीको थ्री राख्नु होला, म्यु फोरको म्यु फोर नै राख्नु होला, यो 81 नै हुन्छ, यस्तो साइन चाहिँ हुन्छ। अब यहाँ वान राखेर गर्दा चाहिँ म्यु फोर हामीसँग यसरी साइन गरेर तपाईँको यहाँ के हुन्छ भने 243 गर्नुपर्छ। कुरा एउटै हो, साइन मात्रै चेन्ज हुन्छ यहाँ है त यसरी। त्यो त दिमागमा कन्सेप्ट राख्नु तपाईँले कसरी इक्जाममा सोधेको छ त्यो बुझ्न पर्ने खेल हो है त। ल अब यसको पनि पालो भ्यायो। अब नेक्स्ट टपिकतिर जान्छु। नेक्स्ट टपिक तपाईँले हेर्न सक्नुहुन्छ है त। हेर्नु तपाईँ यस्तो क्वेसनले पनि आउँछ, अब तलतिर थुप्रै क्वेसन छ, यस्तो दुई तिनवटा अझै छ, म त्यो चाहिँ म गर्दैन, सर भनिदिन्छु मात्रै। त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ अर्को कुन क्वेसन दिइरहेको छ भने यहाँ हेर, if mean भनेको कति दिएको छ 25 दिएको छ, मोड भनेको कति दिएको छ 28 दिएको छ, स्ट्यान्डर्ड डिभिएसन कति दिएको छ 5 दिएको छ। यहाँ पनि तपाईँलाई के दिएको ठ्याक्कै माथिको जस्तै क्वेसन हो, यो चाहिँ ठ्याक्कै माथि जस्तै क्वेसन हो। मिन पनि दिएको छ, मोड पनि दिएको छ, स्ट्यान्डर्ड डिभिएसन पनि दिएको छ। भने हामीलाई प्रश्नमा के सोधेको छ त्यसो find the coefficient of skewness भनेको मतलब तपाईँलाई एसकेपी सोधेको, मिन पनि छ, मोड पनि छ, स्ट्यान्डर्ड डिभिएसन पनि छ है। तपाईँको ठ्याक्क मिन भनेको तपाईँले कति राख्न सक्नुहुन्छ भने मिन भनेको तपाईँले चाहिँ यहाँ 25 माइनस मोड 28 गर्नु होला, डिभाइड स्ट्यान्डर्ड डिभिएसन गर्नु तपाईँ हेर्न सक्नुहुन्छ। यसो गरेर ठ्याक्कै तपाईँले फर्मुला राख्नु, ठ्याक्कै एसकेपीको सोधेको तपाईँलाई यो तपाईँले आफै निकाल्नु, म गर्दिनँ यो चाहिँ है, सिम्पल छ, आफै गर्नु होला। त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ क्वेसन नम्बर अब सिक्समा जाऊँ। यो 2080मा सोधे है, 80मा तिनवटा क्वेसन सोधेको, 2080, 2080, 2080 तिनवटा छ 80मा सोधेको है त। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ के छ भने if the third quartile and median are कति दिएको छ तपाईँको 30 र 22। थर्ड क्वार्टर भनेको म्यु थ्री भनेको तपाईँ 30 दिएको छ भने मिडियन भनेको 22 दिएको छ भने फाइन्ड the first quarter, हामीले चाहिँ फर्स्ट क्वार्टर सोधेको छ। एजुमिङ the distribution is तपाईँ यहाँ के छ सिमेट्रिकल, तपाईँ भन्छ सिमेट्रिकल भनेको मतलब के हो भने जिरो है त। तपाईँलाई थर्ड क्वार्टर मिडियन हाम्रो केमा युज हुन्छ त, हामीले क्वेसनमा के सोधेको छ त्यसो भए यहाँ तपाईँको है हेर्नु तपाईँ यहाँ क्वेसनमा के सोधेको छ त्यसो भए फर्स्ट क्वार्टर सोधेको छ, मतलब क्यु वान निकालेर पठाएको छ। यो हाम्रो कस्तोमा युज हुन्छ यो फर्ममा चाहिँ, यो चाहिँ हाम्रो बाउलीमा युज हुन्छ। अब यो चाहिँ बाउलीको कुराकानी भएको छ यहाँ चाहिँ हामीसँग आफै बुझ्ने हो। जस्तो कि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ क्वेसनमा के के दिइरहेको छ, यो 2080मा सोधेको प्रश्न हो। यहाँ दिएछ तपाईँलाई थर्ड क्वार्टर भनेको Q3 दिएको छ 30, अर्को हामीले दिएको छ मिडियन दिएको छ है त। मिडियन कति दिएको छ तपाईँ यहाँ चाहिँ 22 दिएको छ है, 22 दिएको छ। र त्यसपछि हामीसँग फेरि क्वार्टर वान दिएको है, क्वार्टर वान भनेको तपाईँ यहाँ वाट भनेर सोधेको छ है त। अब हामीले यो कहाँ हुन्छ Q1 median quarter three हुने फर्मुला के हो त, यो त बाउलीको हो है त। अब बाउलीको फर्मुला हामीले यहाँ युज गर्नुपर्ने हुन्छ। बाउलीको फर्मुला तपाईँलाई थाहा होला कि के थियो सिकाएको थिएँ मैले, एसकेबी बराबर अब फर्मुला के थियो Q3 minus Q3 plus Q1 minus 2 median भइहाल्यो हामीसँग नि, र त्यसरी Q3 minus Q1 गर्नुपर्ने हुन्छ। अब एउटा कुरा बुझ्नु होला, यहाँ फेरि त्यसो भए एसकेबीको भ्यालु त दिनुपर्ने हो भन्ला फेरि तपाईँले एसकेबीको भ्यालु यहाँ दिएको छ, फेरि तपाईँले बुझ्नु होला कहाँ दिएको छ भन्ला फेरि तपाईँले यो सेमेट्रिकल भनेको म तपाईँलाई भनिसकेको छु, सेमेट्रिकल भनेको मतलब के हो जिरो है त। त्यो भए चाहिँ यो के दिएको हो तपाईँलाई चाहिँ सेमेट्रिकल भनेको मतलब जिरो दिएको छ। एसकेबीको भ्यालु तपाईँ यहाँ कति दिएछ त्यसो भए जिरो। तपाईँलाई के भन्थ्यो, यदि एसकेबीको भ्यालु जिरो आयो भने त्यसलाई सेमेट्रिकल डिस्ट्रिब्युसन भनिन्छ, यदि तपाईँको प्लस आएको छ भने पोजिटिभ स्क्यु भन्छ, माइनस आएको छ नेगेटिभ स्क्यु भन्छ भने यहाँ ठ्याक्कै जिरो आएको कारणले त्यसलाई सेमेट्रिकल भनेको। त्यो भएर एसकेबी तपाईँ कति दिएको छ तपाईँको जिरो दिएको छ। यो कुरा थाहा पाउनु पर्ने भन्छ। हेर यो कार्ल पर्सन पनि युज हुन्छ, यो यहाँ पनि युज हुन्छ, यो कुरा बुझ्नु होला। फेरि एसकेबी यो Q3 हामीले यहाँ दिइसकेको छ, कति दिएको छ तपाईँ 30 दिएको छ, Q1 छैन हामीसँग त्यो सोधेको हो, त्यसरी टूको टू दिएको छ, मिडियन पनि कति 22 दिएको छ। त्यसरी Q3 भनेको तपाईँ यहाँ 30 दिएको छ, यो तपाईँ कति दिएको छ Q1 दिएको छ। यसरी है राम्रोसँग हेर्न सक्नुहुन्छ तपाईँले, यो जिरोको जिरो राख्नु होला, यो 30को 30 अनि प्लसको प्लस Q1को Q1, यो 40 भयो हामीसँग। यो तपाईँको 30 माइनस Q1 राखेर यहाँ 1 राख्नु भएन, क्रस मल्टिप्लिकेसन गर्नु होला। गर्दाखेरि तपाईँको के हुन्छ भने जिरोले 30लाई इन्टु गर्दा तपाईँ यो जिरै हुन्छ, जिरोले Q1लाई गर्दा पनि तपाईँको यो जिरै हुन्छ है, कुनै पनि तपाईँलाई चेन्ज गर्नु परेन। तपाईँको ठ्याक्कै जिरो जिरो छ भने सबै त्यो के हुन्छ जिरै हुने गर्छ। त्यसपछि बराबर वानले 30लाई गर्दा तपाईँको 30 नै भयो, प्लस Q1को Q1 भयो, 44को 44 नै भयो। अब यो जिरोको जिरो लेख्नु होला, अब Q1को Q1 नै भयो, 30 प्लसमा छ 44 माइनसमा छ, प्लस र माइनस गर्दा कति आउँछ माइनस 14 आउँछ है त। यो चाहिँ अगाडि आयो भने के हुन्छ प्लस हुन्छ, त्यो भएर Q1 बराबर कति आउँछ यो चाहिँ 14 आउँछ। यसरी हामीले के निकाल्न सकिन्छ भने तपाईँले Q1को भ्यालु पनि निकाल्न सकिन्छ। के पनि छ है, सबै हामीले फर्मुला युज गरेको छ, दायाँ बायाँ के पनि छ तपाईँ यही म्याक्सिमम् तपाईँ लङ क्वेसनको सर्ट क्वेसन कसरी आउँछ भने यो अगाडिको फर्मुलाहरू मेन ठ्याक्कै फर्मुलाहरू मात्रै युज गर्नुपर्छ। सबै कुराहरू तपाईँले कि त अगाडिको फर्मुला दिन्छ, पछाडिको सोध्छ, कि त पछाडिको सबै दिन्छ, सबै दिएको हुन्छ, डाइरेक्ट फर्मुला मात्रै युज गर्नुपर्ने कन्डिसन आउँछ। यसो बुझ्नु तपाईँले। त्यसै गरी 2080 सालमा पनि फेरि अर्को क्वेसन सोधेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो पनि तपाईँलाई के छ भने यो पनि सेम त्यही च्याप्टरसँग क्वेसन भयो, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ पनि 2080मा फेरि सेम त्यही यही टपिकसँग सम्बन्ध छ तपाईँ है नि, त्यही सल्लाह है। अर्को क्वेसन चाहिँ if the quartile coefficient of skewness, quartile coefficient of skewness भनेको थाहा छ नि के हो, एसकेबी भनेर खोजेको। एसकेबी कति दिएको तपाईँ यहाँ चाहिँ 0.6 दिएको छ अरे। एन्ड क्वार्टर डिभिएसन भनेको के हो तपाईँलाई थाहा छ नि, क्वार्टर डिभिएसन भनेको चाहिँ तपाईँ यहाँ चाहिँ के दिएको छ भने क्यु, यो भनेको क्युडी अपन 2 हो, हामीसँग Q3 minus Q1 upon 2 हो। क्वार्टर डिभिएसन भनेको Q3 minus Q1 upon 2 हो। यो 5 दिएको छ। एन्ड the third quarter कति दिएको छ, यहाँ थर्ड क्वार्टर भनेको तपाईँ 28 दिएको छ भने फाइन्ड the तपाईँले यहाँ क्वेसन के छ, मिडियन सोधेको छ। त्यसो भए मिडियन कति हुन्छ, मिडियन निकाल भनेको छ प्रश्नमा है त। सिम्पल छ है, के पनि छैन तपाईँले। ल यहाँ क्वेसनमा लेखिहाल्नु है, यहाँ क्वेसनमा के के दिएको छ। त्यसो भए सबैभन्दा पहिला हामीले यहाँ क्वेसनमा के के दिएको छ, यहाँ पनि तपाईँलाई एसकेबी यो 2080मा सोधेको यो पनि अर्को क्वेसन हो। एसकेबी तपाईँलाई कति दिएको छ, तपाईँको यहाँ चाहिँ 0.6 दिएको छ अरे। क्वार्टर डिभिएसन भनेको छ, क्वार्टर डिभिएसन भनेको तपाईँलाई थाहा छ नि, यो कति दिएको छ तपाईँ यहाँ चाहिँ 5 दिएको छ है। क्वार्टर डिभिएसन भनेको तपाईँलाई थाहा छ नि के हो, quarter deviation Q3 minus Q1 को अपन 2 हो। त्यो कति दिमागमा राख्नु है तपाईँलाई, क्वार्टर डिभिएसन भनेको यो हुन्छ जहिले पनि। र त्यस्तै गरेर फेरि अर्को चाहिँ हामीले के दिइरहेको छ भने थर्ड क्वार्टर दिएको छ, Q3 दिएको छ, कति दिएको छ 28 दिएको छ भने हामीले यहाँ क्वेसनमा के सोधेको छ त्यसो भए मिडियन बराबर वाट गरे है त। हामी के सोधेको छ यहाँ चाहिँ मिडियन बराबर वाट। फर्स्टमा तपाईँले के है नि यो क्वार्टर डिभिएसनको फर्मुला युज गरेर तपाईँ Q1 झिक्नु तपाईँले है, के झिक्ने गरे Q1 झिक्नु है त जहिले पनि। जस्तो कि तपाईँले अब फर्स्टमा तपाईँ के गर्न सक्नुहुन्छ, यहाँ नाउँ लेखौँ, फर्स्टमा क्वार्टर डिभिएसन बराबर Q भनेको के हो त, के भनेको Q3 minus Q1 upon 2 हो। क्वार्टर डिभिएसन चाहिँ हामीले कति दिइसकेको छ, यहाँ 5 दिइसकेको छ, यो तपाईँले 5 लेखिदिनु अगाडि। Q3 पनि हामीसँग छ, यहाँ कति दिएको छ, यहाँ चाहिँ 28 दिएको छ। Q1 हामीसँग छैन, अपन 2 भनेको 2 राख्नु, यहाँ 1 राखेर क्रस मल्टिप्लिकेसन गर्नु होला। यो यता गर्दा कति आउँछ 10 आउँछ, यो 28 आउँछ, यो Q1 आउँछ। Q1 चाहिँ अगाडि गयो भने प्लस हुन्छ है त, त्यसपछि यो चाहिँ उता गयो भने तपाईँको के हुन्छ अरे माइनस हुन्छ। 28 माइनस 10 गर्नु होला। Q1 भनेको तपाईँको कति आउँछ यहाँ चाहिँ 18 आयो, Q1 पनि आयो। हामीलाई सोधेको त Q1 त होइन, हामीलाई सोधेको के हो भने मिडियन सोधेको। अब बल्ल तपाईँले अब कुन फर्मुला हाल्ने, एसकेबीको फर्मुला हाल्ने। एसकेबी बराबर तपाईँलाई थाहै छ Q3 plus Q1 minus 2 median, त्यसै गरी फेरि तपाईँको Q3 minus Q1 हुने गर्छ। अब यो एसकेबी तपाईँलाई दिइसकेको छ, कति दिएको छ 0.6 दिइसकेको छ, यो 0.6 राख्नु होला। Q3 28 दिएको छ, प्लस Q1 हामीले भर्खर झिकेको 18 दिएको छ, माइनसको माइनस 2को 2, मिडियन हामीसँग छैन, मिडियनको मिडियन राख्नु होला। Q3 भनेको फेरि 28 दिएको छ, यो Q1 भनेको तपाईँको यहाँ कति दिएको छ फेरि यहाँ चाहिँ 18 दिएको छ। यो 0.6को 0.6 नै राख्नु होला। 18 र 28 तपाईँले जोड्नु फर्स्टमा, 18 र 28 जोड्दा तपाईँको कति आउँछ 46 आउँछ कि होइन, तपाईँको 18 प्लस 28 प्लस 18 तपाईँ जोड्नुभयो भने 46 आउँछ, माइनस 2 मिडियनको तपाईँको 2 मिडियन भयो, यो तपाईँको 10 भयो। फेरि यहाँ 1 राखेर क्रस मल्टिप्लिकेसन गर्नु होला, यसले यसलाई गर्दा तपाईँको कति आउँछ 6 आउँछ, यो 46 माइनस 2 मिडियन हुने भयो। मिडियन चाहिँ अगाडि जाँदा के हुन्छ प्लस 2 मिडियन हुने भयो, यो चाहिँ उता जाँदा तपाईँ के के हुन्छ फेरि थाहा छ नि, यो माइनस छ, यो यता आयो भने प्लस हुन्छ, माइनस प्लस हुन्छ कि यो चाहिँ उता जाँदा के हुन्छ तपाईँको माइनस हुन्छ, 46 माइनस 6 हुन्छ, यो तपाईँको कति आउँछ 40 आउँछ, यो मिडियन भयो, 2 चाहिँ कहाँ आउँछ यसको अपनमा आउँछ, कति हो तपाईँ यहाँ चाहिँ 20 आउने भयो। यसरी हामीले के निकाल्न सकिन्छ भने मिडियन पनि हामीले निकाल्न सकिन्छ। के पनि छैन है, सबै हामीले फर्मुला नै युज गरेको छ। त्यसै गरी अब अर्को च्याप्टर क्वेसनमा जाउँ, 79मा जाउँ। 79मा तपाईँ फेरि यो चाहिँ तपाईँको 79मा सोधेको प्रश्न रहेछ। यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ मिन दिएको छ, मोड दिएको छ, स्ट्यान्डर्ड डिभिएसन दिएको छ, र त्यसरी हामी यहाँ पनि find the Karl Pearson coefficient सोधेको छ। कार्ल पर्सन भनेको तपाईँ थाहै छ हामीले के सोधेको अरे एसकेपी सोधेको। तपाईँलाई मिन पनि दिएको छ, मोड पनि दिएको छ, र त्यसपछि के पनि दिएको छ स्ट्यान्डर्ड डिभिएसन पनि दिइरहेको छ। Mean minus standard deviation upon mean minus mode upon standard deviation ठ्याक्कै एसकेपी आइहाल्छ है त, के पनि गर्नै परेन। त्यसै गरी फेरि 79मा फेरि अर्को पनि क्वेसन हेरिहालौँ। फेरि पनि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ के दिएको छ यहाँ चाहिँ the standard deviation of mesokurtic distribution is 7 गरे। अघि चाहिँ तपाईँलाई के अघि भर्खर मैले क्वेसन गरेको थिएँ नि, हो नि, स्ट्यान्डर्ड डिभिएसन अघि चाहिँ 3 दिएको थियो, अब यहाँ तपाईँ यहाँ कति दिएको छ भने स्ट्यान्डर्ड डिभिएसन कति दिएको तपाईँ यहाँ चाहिँ अब चाहिँ 7 दिएको छ, 7 दिएको छ। अब यहाँ 3को साटो 7, त्यो पछाडि स्ट्यान्डर्ड डिभिएसन भनेको के हो त भने म्यु 2को रुट हो।
त्यसो भए म्यु टू भनेर स्ट्यान्डर्ड डिभिएसनको त यहाँ 7 राख्नु, म्यु टूलाई रुटमा राख्नु, एसबिएस गर्दा चाहिँ यो 7को स्क्वायर कति हुन्छ, यहाँ चाहिँ 7को स्क्वायर 49 हुन्छ र म्यु टूको म्यु टू हुन्छ। फेरि तपाईँले यहाँ पनि तपाईँलाई प्रश्नमा मेसोकोटिक नै भनेको छ, त्यही भएर फेरि if the distribution is mesokurtic गर्नु, बेटा 2 बराबर 3 गर्नु होला, म्यु 4 यहाँ पनि तपाईँलाई म्यु 4 नै सोधेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ पनि what must be the value of the fourth moment, fourth moment भनेपछि यो म्यु 4 नै सोधेको। त्यसो बेटा 2 भनेको है त मेसोकोटिक भने त बेटा 2मा हुन्छ, त्यही भएर बेटा 2 बराबर यो 3 गर्नु तपाईँले यहाँ पनि, फेरि म्यु 4को अपन म्यु 2को स्क्वायर 3 गरेर ठ्याक्कै यहाँ चाहिँ तपाईँ 49 यो 3 लेखेर यो म्यु 2 भनेको 49 आउँछ, 49को स्क्वायर गर्नु, फेरि तपाईँ क्रस मल्टिप्लिकेसन गर्नु, ठ्याक्कै तपाईँको सेम यही तरिका तपाईँ सल्भ गर्नु होला है। यो पनि आफै गर्नु सक्नुहुन्छ, म गर्दिनँ यो पनि। त्यसै गरी क्वेसन नम्बर 2078मा सोधेको, 78मा तपाईँलाई प्रश्नमा के सोधिरहेको छ भने यहाँ हेर्न सक्नुहुन्छ, फाइन्ड the, यहाँ पनि कार्ल पर्सन सोधेको छ, यहाँ पनि है कार्ल पर्सन। त्यसो यहाँ के के दिएको छ, यहाँ पनि तपाईँलाई मिन दिएको छ, मोड दिएको छ, अर्को के दिएको छ स्ट्यान्डर्ड डिभिएसन। सेम तपाईँलाई यही सोधेको, एसकेपी नै सोधेको छ, मिन दिएको छ, मोड दिएको छ, स्ट्यान्डर्ड डिभिएसन सोधेको छ। त्यसै गरी फेरि अर्को क्वेसनतिर जाउँ, फेरि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ 2078मा नै सोधेको छ। फेरि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पनि the quartile deviation of a distribution is कति दिएको छ, 2 दिएको छ। क्वार्टल डिभिएसन भनेको मतलब क्युडी बाट भनेको है, क्युडी भनेको के हो, Q3 minus Q1को अपन 2 दिएको, यो कति दिएको छ, 2 दिइसकेको छ। त त्यसै गरी यहाँ के दिएको छ भने the difference between the P90 and P10 कति दिएको छ, 80 दिएको छ भने यो 8 दिएको छ भने तपाईँ यहाँ के दिएको छ, calculate the coefficient of kurtosis गरे। कोफिसियन्ट अफ कुर्टोसिस भनेको पर्सेन्टाइल सोधेको हामीसँग पर्सेन्टाइलको सोधेको, जस्तो कि तपाईँलाई हेर्न सक्नुहुन्छ यो क्वेसनमा के के दिइरहेको छ तपाईँलाई म सरल भनिदिन्छु है ल। यो कहिले सोधेको भने 2078मा सोधेको है ल, 78मा। सबैभन्दा पहिला तपाईँ हेर्न सक्नुहुन्छ यहाँ क्वार्टर डिभिएसन दिएको छ, कति दिएको छ भने 2 दिएको छ। र त्यसो तपाईँ यहाँ क्वेसनमा के दिएको छ, यहाँ अब ध्यानले क्वेसन पढ्नुपर्छ। यहाँ भनेको चाहिँ the difference between the P90 and P10 is 8 दिएको छ, मतलब डिफ्रेन्स भनेको मतलब P90 minus P10 भन्न खोजेको है। यो दुइटाको डिफ्रेन्स भनेको P90मा P10 घटाएर यसको भ्यालु चाहिँ कति आएको छ अरे, 8 आएको छ अरे के भनेको छ क्वेसनमा है त तपाईँलाई। र त्यस्तो भए find the coefficient of kurtosis भनेको मतलब तपाईँलाई पर्सेन्टाइल कोफिसियन्ट अफ कुर्टोसिस निकाल भन्छ, मतलब के बराबर वाट भनेको छ। अब यसको फर्मुला तपाईँलाई मैले के सिकाएको थियो सम्झनु भएको छ नि, पर्सेन्टाइल कोफिसियन्ट अफ कुर्टोसिसको फर्मुला के थियो त, यसको फर्मुला थियो क्यू बराबर मलाई के सिकाएको छ त सम्झनु भएको छ तपाईँलाई, यहाँ चाहिँ Q3 minus Q1 अपनमा 2, त्यसपछि मलाई P90 minus P10 भनेर तपाईँलाई मैले सिकाएको थियो। फेरि तपाईँलाई भन्दा कहाँ छ त भन्दा फेरि तपाईँलाई थाहा हो नि तपाईँलाई क्युडी भनेको के हो त, क्युडी भनेको त तपाईँलाई थाहै छ Q3 minus Q1 upon 2 हो। भनेपछि यो सोधेको है, भनेपछि Q3 minus Q1 अपनको 2 भनेको है, Q3 minus Q1 upon 2 भनेको चाहिँ तपाईँलाई के रहेछ, सिधै क्वार्टर डिभिएसन रहेछ, भनेको चाहिँ अपनको 2 है। भनेपछि Q3 minus Q1 upon 2 भनेको चाहिँ सिधै तपाईँलाई क्वार्टर डिभिएसन दिएको छ 2। भनेपछि यो सब यो तिनवटा भनेको Q3 minus Q1 upon 2 भनेको तपाईँलाई यो सिधै कति लेख्ने, 2 लेखिदिने है त। P90 minus P10 भनेको सिधै कति दिएको छ, 8 दिएको छ, सिधै 8 गरिदिने। र अब यसलाई तपाईँले डिभाइड गरिदिनु होला, डिभाइड गर्नुभयो कति आउँछ, 0.25 आउँछ। यो नि तपाईँको के हो, पर्सेन्टाइल कोफिसियन्ट अफ कुर्टोसिस हो। यति गरेको 2 मार्क्स पाएको छ। दिमागको खेल हो, के पनि छैन, सिम्पल छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पनि तपाईँको 0.25 नै आएको छ यहाँ चाहिँ है त। त्यसै गरी 2077मा जाउँ, 77 पनि हामीले हेर्न सकिन्छ। यहाँ पनि के छ भने the standard deviation of symmetrical distribution, यहाँ पनि सिमेट्रिकल डिस्ट्रिब्युसन, सिमेट्रिकल डिस्ट्रिब्युसनको मतलब 0 है। यहाँ पनि के छ, 11 दिएको छ। What must be the value of the fourth moment, यहाँ पनि फोर्थ मुभमेन्ट भनेर सोधेको छ, यहाँ पनि तपाईँलाई म्यु 4 सोधेको अनि about the mean for the distribution to be के छ, नर्मल गरे। नर्मल भनेको र मेसोकोटिक भनेको एउटै हो है त, भनेको तपाईँ सेम यही सोधेको। फेरि अहिले पनि अघि चाहिँ यहाँ 3 थियो, फेरि अघि 7 थियो, अब यहाँ चाहिँ कति दिएको छ भने यहाँ तपाईँलाई चाहिँ अहिले स्ट्यान्डर्ड डिभिएसन कति दिएको छ, 11 दिएको छ है त। यहाँ स्ट्यान्डर्ड डिभिएसन यहाँ है, स्ट्यान्डर्ड डिभिएसन यहाँ कति दिएको छ अहिले 3को साटो 11, फेरि स्ट्यान्डर्ड डिभिएसन भनेको म्यु 2को रुट हो, फेरि 11को स्क्वायर एसबिएस गरेर 11को स्क्वायर गर्नु 121 आउँछ। म्यु 2 भनेको कति आउँछ, 121 आउँछ। त नर्मल भनेको र मेसोकोटिक भनेको एउटै हो, त्यही भएर if the distribution mesokurtic अथवा नर्मल भनेर बेटो भनेको बेटा 2 इक्वल टु 3 गर्ने, म्यु 4 सोधेको छ, म्यु 4को म्यु 4 राख्नु, म्यु 2 भनेको कति छ अरे 11को स्क्वायर 121को स्क्वायर गर्नु, फेरि त्यसको स्क्वायर आएपछि फेरि तपाईँले यहाँ क्रस मल्टिप्लिकेसन गर्नु, सेम यही तरिका निकाल्ने है चाहिँ। यो 3 चाहिँ मैले गरिदियो, 7 चाहिँ माथि 79मा दिएको छ, यहाँ चाहिँ कति दिएको छ भने 11 दिएको छ। स्ट्यान्डर्ड डिभिएसन कुरा एउटै हो, प्रोसेस आफै गर्नु होला। त्यसै गरी 77को ब्याकमा जाउँ, 77को ब्याकमा तपाईँ हेर्न सक्नुहुन्छ यदि मिन 45 मिडियन 50, स्ट्यान्डर्ड डेभिएसन कतिको तपाईँ यहाँ चाहिँ 10 दिएको छ। Find the Karl Pearson coefficient skewness गरे। तपाईँलाई थाहा छ नि कार्ल पर्सनको तपाईँलाई मैले दुईवटा फर्मुला सिकाएको थियो। एउटा फर्मुला तपाईँ सिकाएको थियो, के सिकाएको थियो अरे मिन माइनस मोड अपरमा के छ स्ट्यान्डर्ड डेभिएसन। यो त मोड फालेको थियो, त यहाँ त हामीले मोड त दिएको छ, यहाँ त के दिएको छ, यहाँ त मिडियन दिएको छ। अब मिडियन दिएको छ भने तपाईँले के गर्ने, एसकेपी निकाल्ने फर्मुला मिन सरी यहाँ तपाईँले अगाडि 3 लेखिदिने, मिन माइनस मिडियन गर्ने, अपरमा तपाईँले स्ट्यान्डर्ड डेभिएसन गर्ने है त। मोड छ भने यो, मिडियन छ भने यो, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँलाई मिन दिएको छ, मिडियन दिएको छ, तपाईँ यहाँ कति छ स्ट्यान्डर्ड डेभिएसन दिएको छ। ठ्याक्कै यो तपाईँले आफै गर्नुहोला। यति गर्न सक्नुभयो भने तपाईँ यो मिलिहाल्छ है त हामीसँग। अन्त त्यसै गरी फेरि 2076मा जाऊँ। 76मा तपाईँ हेर्न सक्नुहुन्छ, if in a moderately skewed frequency distribution the mean, median and standard deviation are, यो मिन दिएको, यो मिडियन दिएको, यो स्ट्यान्डर्ड डेभिएसन दिएको। Find the Karl Pearson coefficient भनेको सेम यो पनि तपाईँलाई यही फर्मुला लागु, एसकेपी बराबर 3 मिन 3 लेखेर ब्राकेटमा mean minus median upon standard deviation गर्नु, ठ्याक्कै यही सोधेको छ यहाँ पनि 76मा पनि। त्यसै गरी फेरि अब 76मा फेरि अर्को क्वेसन छ, the first four movement, first four movement भन्दा थाहा छ तपाईँलाई mu 1 mu 2 mu 3 mu 4 भनेर खोजेको है त। अब the mean of a certain distribution कति दिएको छ तपाईँ यहाँ चाहिँ 0 दिएको छ, यो चाहिँ म्यु 1 भयो 0, म्यु 2 कति दिएको छ 16, म्यु 3 कति दिएको छ -30, म्यु 4 कति दिएको छ 40। यो चाहिँ अगाडि 0 आएको कारणले तपाईँ यो के हो सेन्ट्रल मुभमेन्ट हो। तपाईँलाई थाहा छ नि म्यु 1 को जहिले पनि के हुन्छ अरे सेन्ट्रल मुभमेन्ट 0 हुन्छ। यदि यो 0 नदिएको भए चाहिँ तपाईँ यो र मुभमेन्ट हुन्थ्यो। यो 0 आएपछि तपाईँ यो के दिएको हो सेन्ट्रल मुभमेन्ट दिएको। सेन्ट्रल मुभमेन्टको mu 1 0, mu 2 16, mu 3 -30, mu 4 कति हो 40 दिएको छ भने calculate the coefficient of kurtosis भनेको मतलब तपाईँलाई बेटा 2 निकाल भन्छ। बेटा 2 को फर्मुला तपाईँलाई थाहै छ। बेटा 2 को फर्मुला भनेको तपाईँको म्यु 4 को अपन म्यु 2 को स्क्वायर। म्यु 4 भनेको यहाँ तपाईँलाई 40 दिएको छ, म्यु 2 भनेको 16 स्क्वायर गरिदिनु, ठ्याक्कै एन्सर आइहाल्छ है त। त्यसै गरी फेरि यो पनि आफै गर्नु होला। तपाईँ हेर्न सक्नुहुन्छ 2075मा जाऊँ। 75मा for a group of 10 items N भनेको कति छ 10 छ, समेसन एक्स भनेको 452 दिएको छ, समेसन एक्स स्क्वायर भनेको 24,270 दिएको छ भने मोड भनेको 43.7 दिएको छ भने तपाईँ यहाँ के दिएको छ find the Pearson coefficient of skewness. यहाँ पनि तपाईँलाई त्यही एसकेपी सोधेको छ। फेरि भन्ला फेरि तपाईँलाई यहाँ त मिन पनि छैन, मिडियन पनि छैन, स्ट्यान्डर्ड पनि छैन भन्ला फेरि छ, हामीले निकाल्न सकिन्छ। कसरी निकाल्न सकिन्छ भने जस्तो कि 75मा है त तपाईँलाई यहाँ एन दिएको छ, कति दिएको छ 10 दिएको छ अरे, समेसन एक्स दिएको छ अरे कति दिएको छ अरे 452 दिएको छ अरे, समेसन एक्स स्क्वायर दिएको छ कति दिएको छ अरे 24270 दिएको छ। र अर्को चाहिँ हामीलाई मोड दिएको छ, मोड कति दिएको छ तपाईँ यहाँ चाहिँ 43.7। र हामीलाई प्रश्नमा के सोधेको छ एसकेपी बराबर वाट भनेको छ है त, वाट भनेर सोधिरहेको छ। अब तपाईँलाई थाहै छ फर्मुला के हो, एसकेपीको फर्मुला हो मिन माइनस मोड अपनमा स्ट्यान्डर्ड डिभिएसन। यसो हेऱ्यो भने मोड त छ, मिन छैन, स्ट्यान्डर्ड डिभिएसन छैन, त्यसो निकाल्ने। हामीले सिबीमा पढ्छ, सिबीमा निकाल्थ्यो, सेम त्यस्तै निकाल्ने। वर्किङ नोटमा कसरी निकाल्ने, फर्स्टमा मिन निकाल्ने, यहाँ चाहिँ समेसन मिन भनेको समेसन एक्स अपन एन गर्ने, समेसन एक्स भनेको 452 दिएको छ, यसलाई 10ले भाग गर्नु होला 45.2 आउँछ। यो तपाईँको मिन आइसक्यो, तपाईँ हेर्न सक्नुहुन्छ 45.2 आयो। मोड चाहिँ दिएको छ 43.7 दिएको छ। अब के चाहियो, स्ट्यान्डर्ड डिभिएसन चाहियो। स्ट्यान्डर्ड डिभिएसन तपाईँलाई कसरी सिकाएको थिएँ मैले, summation x square upon n minus summation x upon एनको यहाँ के गर्ने सक्नुहुन्छ, होल स्क्वायर गर्नु होला र रुटमा राखिदिनु तपाईँले यसरी। समेसन एक्स स्क्वायर भनेको यहाँ कति दिएको छ तपाईँको 2427 है, 27 यहाँ 0 दिएको छ। यो तपाईँ कति दिएको छ 10 दिएको छ है त। त्यसपछि 10 दिएको छ तपाईँलाई। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पनि तपाईँलाई 452 को 10 को अपन यहाँ चाहिँ नि होल स्क्वायर गरिदिनु। यो तपाईँ कति आउँछ 2427 आउने भयो। यो तपाईँको 45.2 को यहाँ चाहिँ होल स्क्वायर गरिदिनु। यसरी तपाईँ यहाँबाट तपाईँले स्ट्यान्डर्ड डिभिएसन निकाल्न सक्नुहुन्छ। स्ट्यान्डर्ड डिभिएसन निकालेर के तपाईँले के अनि के गर्न सक्नुहुन्छ भने माथि फर्मुला राखिदिनु, ठ्याक्कै एन्सर आइहाल्छ। जस्तो कि यहाँ चाहिँ 2427 माइनस 2043.04 आयो। त्यसपछि तपाईँ यहाँ घटाइदिनु होला, माइनस 2427 घटाइदिनु होला। यो तपाईँ कति आउँछ भने 383.96 आउँछ। यसको तपाईँले रुट खोल्नुभयो भने 19 पोइन्ट कति आउँछ, ल 595 आउने भयो। ठ्याक्कै यो तपाईँको स्ट्यान्डर्ड डिभिएसन आयो। ठ्याक्कै तपाईँले यहाँ चाहिँ 19.595 राखेर तपाईँले एसकेपी निकाल्न सक्नुहुन्छ। है के पनि छैन है, तपाईँलाई सबै कुरा पहिला पढिसकेको छौँ, यहाँ कुनै पनि नयाँ कुराहरू छैन। त्यस्तै गरी तपाईँ हेर्न सक्नुहुन्छ त्यो छ 74मा। फेरि 74मा तपाईँ हेर्न सक्नुहुन्छ यहाँ the first four movement about the arbitrary value कतिको तपाईँ यहाँ चाहिँ आर्बिट्रेरी भ्यालु भनेको मतलब यो ए दिएको है, एजुमको ए दिएको, ए 5 दिएको छ भने यो चाहिँ 0 आएको छ, -0.1 आएको छ। यो र मोमेन्ट दिएको, र मोमेन्टको म्यु 1 दिएको छ, यो म्यु 2 दिएको छ र मोमेन्टको, यो म्यु 3 दिएको छ र मोमेन्टको, यो म्यु 4 दिएको छ र मोमेन्टको। हाम्रो यहाँ क्वेसन के सोधेको छ, find the second and third moment. मतलब तपाईँको चाहिँ सेन्ट्रल मोमेन्ट छ नि, सेन्ट्रल मोमेन्टको सेकेन्ड र थर्ड निकाल्नु पर्छ, मतलब म्यु 2 र म्यु 3 निकाल्नु भनेको छ सेन्ट्रलको है। अरू के पनि गर्नुपर्छ, जस्ट सेन्ट्रल मोमेन्टको म्यु 2 र म्यु 3 निकाल्नु भनेको छ, त्यति गरेर तपाईँको भइहाल्यो। त्यसरी 73मा जाऊँ। 73मा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ के छ भने the first 4 moment about the mean are 0 3 9 21। 0 भनेपछि के हो? Central moment. Central मोमेन्टको म्यु 1 0 दिएको छ, म्यु 3 म्यु 2 3 दिएको छ, म्यु 2 पछि म्यु 3 9 दिएको छ, म्यु 4 कति दिएको छ? 21 दिएको छ भने टेस्ट the symmetry. तपाईँ थाहा छ टेस्ट the symmetry, symmetry भनेको तपाईँलाई के भन्थ्यो? टेस्ट the normality भनेको चाहिँ बेटा 2 हुन्थ्यो, टेस्ट the symmetry भनेको बेटा 1। हामीले यहाँ चाहिँ के निकाल्न पठाएको भने बेटा 1 निकाल्न पठाएको है। टेस्ट the symmetry भनेपछि बेटा 1 निकाल्न भनेर बुझ्नुपर्छ। त्यसै गरी list the 5 number summary, 5 number summary निकाल्नु पर्छ। तपाईँलाई थाहै छ 5 नम्बर समरीभित्र के के पर्छ, तपाईँलाई सबै सिकाएको होइन। 5 नम्बर समरीभित्र के के पर्छ त? स्मलेस्ट भ्यालु, लास्टमा चाहिँ लार्जेस्ट भ्यालु, फेरि Q1, फेरि मिडियन, फेरि Q3 निकाल्ने है। यहाँबाट यो अब सबै निकालेर है त फर्स्टमा त्यो arrange the data in ascending order, सबै पहिला सानोदेखि ठुलो मिलाइराख्नु होला। सानो भनेको 10, फेरि 20, फेरि 30, फेरि 50, फेरि 60, फेरि 70, फेरि 80 राख्नु। त्यसपछि तपाईँको स्मलेस्ट भनेको 10, लार्जेस्ट भनेको 80, फेरि Q1 निकाल्नु, फेरि मिडियन निकाल्नु, Q3 निकाल्नु, ठ्याक्कै तपाईँ के आउँछ? 5 नम्बर समरी आउँछ। यो चाहिँ आफै गर्नु होला, मैले गरिसकेको छु। फेरि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ test the normality of the distribution on the basis of the following information. यहाँ हामीलाई Q1 दिएको छ, Q3 दिएको छ, P10 दिएको छ, P90 दिएको छ। यो हामीलाई के निकाल्न पठाएको भने सेम हामीलाई यो निकाल्न पठाएको हो, यो के निकाल्न पठाएको है। के दिएको छ यहाँ चाहिँ Q1 पनि दिएको छ, Q3 पनि दिएको छ, P90 पनि दिएको छ, P10 पनि दिएको छ। ठ्याक्कै के निकाल गरे है, Q1 दिएको छ, Q3 दिएको छ, P10 P90 दिएको छ। ठ्याक्कै यो Q3 Q1 2 P90 P10 गरेर ठ्याक्कै के आएको भ्यालु आइहाल्छ। यो पनि तपाईँले आफै गर्नु होला। अन्तिममा तपाईँले फेरि एकचोटि हेर्न सकिन्छ the standard deviation of symmetrical distribution, यो डिस्ट्रिब्युसन 7 दिएको छ। What must the value of the fourth moment, यो चाहिँ म्यु 4 नै निकाल भनेको तपाईँ यहाँ पनि यो मेसोकोटिक हो त, मेसोकोटिक हो त तपाईँको म्यु 4 कति हुन्छ भनेर सेम अघि भर्खर गरेको थियो हामीले स्टार्टिङमा हो। यो अघि चाहिँ 3 थियो यहाँ 7 छ, यहाँ चाहिँ सेम यो निकाल्न पठाएको छ। यति हेर हामीले सबै जति पनि यहाँ लङको सर्ट क्वेसन दिएको छ सबै लङ क्वेसनकै आधारमा छ, कुनै पनि बाहिरबाट छैन। तपाईँ हेर्न सक्नुहुन्छ। यसरी हामीले के गर्न सकिन्छ भने यसको सर्ट क्वेसन तपाईँले सल्भ गरिदिनु होला। अब तपाईँले।